हेर्नु न, झोला भर्नु अरे, यत्रो झोला भर्नु अरे। यहाँ भिडियो पनि गर्दैछु म। मेरी भाउजू त्यहाँ बसिरहेको छिन् साउनी, यता साउ हुनुहुन्छ।
कान्ति
एक झोला यत्रो भर्दा त म त बिहोस हुन्छु होला नि।
50 चोर देऊ त।
अनि मम्मी यत्रो भर्दा त म त बिहोस भएर यहीँ मरेँ भने अनि कसले उपचार गर्छ मलाई त।
ए पास्ता सास्ता बदम सदम सब खाँदैन।
यी यता हेलो भन्नु त भाउजू। हेलो, म साउनी हो भन्नु न, म साउनी। हो खतरा त अनि कहिले भ्याउनुहुन्छ?
ल ओ हाम्रो Manager, site manager.
खतरै हो। को चाहिँ म्यानेजर खै? खै साइट म्यानेजर। ए हामी बिचबिचमा यसरी बिच्छे भएर बिछ्याउँदै गर्नु भएको अवस्था रहेछ है यहाँ चाहिँ। अनि कुनै कुनै ठाउँ चाहिँ। Hi everyone, welcome back to my channel. हजुर सबैजनालाई। र अहिले चाहिँ ठ्याक्कै 10 बजिसकेको छ। 10 बजेबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। के छ हालखबर, सन्चै हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ। यता ओइ आशिष हेलो भन् त, मम्मी हेलो भन्नु त। हाम्रो बाटो चाहिँ बन्ने क्रम जारी छ गाइस। कति बाटो बाटो भन्या भन्नुहुन्छ होला। अनि यहाँ चाहिँ धमाधम बनिरहेछ। अनि घाममा छाता ओढेर चट्टसँगले आज पनि हामी बाहिर जाँदैछौँ। किन जाँदैछौँ भन्दा तपाईँहरूलाई म देखाउँछु है तपाईँहरूलाई। बिचबिचमा यसरी बिच्छे भएर बिछ्याउँदै गर्नु भएको अवस्था रहेछ है यहाँ चाहिँ। अनि कुनै कुनै ठाउँ चाहिँ यस्तो पनि छ है। अनि त्यही हो। अब चाहिँ हामी आज चाहिँ मेडिकलमा जान्छौँ। बजारमा हल्का फुल्का काम छ है, त्यसैको लागि भए पनि जाँदैछौँ हामी। यी खराब छ हौ गाइस, यो वेलफेयरको अलिकति अगाडिपट्टिको बाटोहरू हो कि यो चाहिँ। पहिला सुरुमा मैले भ्लग स्टार्ट गर्दा ठ्याक्कै यहीँबाट गरेको थिएँ कि गाइस, यही ठाउँबाट। अनि त्यसको 3 दिनपछि बिरामी भएँ क्या म त। नाली बन्ने क्रम जारी छ है। अनि आज चाहिँ अब स्कुल आइतबार मात्र जाउँ भनेको, बा स्कुलमा पनि निस्किन्छौँ कि हेरौँ होइन, कसो के हुन्छ। मेरो काम पनि छ है। सो गाइज अहिले चाहिँ हामी मेडिकलमा थारू लाइनको माहौल है त गाइज। मान्छे चाहिँ कति छौँ होला त यहाँ कहाँ? अहिले चाहिँ गएर हामी ठाडो लाइनमा छौँ। मेडिकलमा चाहिँ औषधिहरू सबै जचाएर चाहिँ ल्याइसकेको, अब स्कुलतर्फ जाँदैछौँ है। अनि यो चाहिँ हाम्रो ठाडो लाइनको अवस्था रहेको छ। अब चाहिँ मावि स्कुलतर्फ जाँदैछौँ गाइज। अनि अब चाहिँ साथीहरू हामी स्कुल पुग्न आँट्यौँ है। स्कुल मावि स्कुलको कसो के हुन्छ अब स्कुलभित्र चाहिँ म खिच्दिनँ गाइज है। चर्को घाममा चाहिँ पुरा छाता ओढिरहेको छु है म। के भयो अरे गाइज? के खाने रे यहाँ फर्केर भन् त भाइ। 40 रुपियाँ ताक्दैछ है गाइज यहाँ। हामी चाहिँ दुईवटा तिनवटा काम सकेर अनि यता यहाँ आइज, यहाँ मेरो भन् त पढ्ने कि नपढ्ने अरे त? पढ्ने। ए अनि आइसक्रिम खाने त? यता ओह्रालो, यता ओह्रालो जाउँ। यहाँ पनि के गरेको है यहाँनिर? ए त्यही त। अनि मुनि त पुरा कोट्याउँदै पो रहेछन्। दिपक दाईले बोलाउनु भयो मलाई बिचरा। साह्रो राम्रो बनाउनुहुन्छ नि त्यो दाजुले टिकटक, देख्छस्? जेम्स खै के पो। अब हामी चाहिँ आइसक्रिम भएकोतर्फ जाँदैछौँ। अनि त्यहाँ एउटा अफिसमा पनि मेरो काम छ साथीहरू। दाजुले हेर्नु न, झोला भर्नु अरे, यत्रो झोला भर्नु अरे। यहाँ भिडियो पनि गर्दैछु म। मेरी भाउजू त्यहाँ बसिरहेको छिन् साउनी, यता साउ हुनुहुन्छ।
कान्ति
एक झोला यत्रो भर्दा त म त बिहोस हुन्छु होला नि।
150 चोर देऊ त।
अनि मम्मी यत्रो भर्दा त म त बिहोस भएर यहीँ मरेँ भने अनि कसले उपचार गर्छ मलाई त।
ए पास्ता सास्ता बदम सदम सब खाँदैन नि।
यी यता हेलो भन्नु त भाउजू। हेलो, म साउनी हो भन्नु न, म साउनी।
ल ओ हाम्रो म्यानेजर, साइड म्यानेजर।
हो खतरा त अनि कहिले भ्याउनुहुन्छ? खतरै हो। को चाहिँ म्यानेजर? खै खै साइट म्यानेजर। ए हाम्रो दाजुको किराना पसल है गाइज। यो चाहिँ हामी किराना पसलमा के के चिनी चिया पत्ती सती के के चाहिन्छ आउनु होला भन्नु त भाउजू।
कतिको हो चाराले
यहाँ पत्ती सती के चाहिन्छ भनेर भाउजू। औ आमै चिया पत्ती सती के के चाहिन्छ आउनु भन्नु न यहाँ।
आउनु है, सबै थोक पाइन्छ। खानेकुरा
खानेकुरा, लाउने कुराहरू, अलिअलि,
डल्ली पनि पाइन्छ अलिअलि, साबुन साबुनहरू
लाउने कुरा नि पाइन्छ अरे कि कसो दाजु?
तेल।
तेल,
अब फेरम लभलीहरू चाहिँ छैन मेरोमा। मेरोमा भनेको यस्तै पास्ता सास्ता स्याउ
यस्तै,
युज गर्ने भयो मैले त।
फलफुल
अरू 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 के अरे अरू पसलभन्दा मिलाएर पनि दिने गरेको छ पनि भन्नु न हौ, होइन?
सबैभन्दा मिलाएर दिने गरेको छ खानेकुरा जति भाउजू यो पोको यहाँ राख्छु ल।
हो होइन, हो त्यो त हो, त्यो त हो, सही सही। त्यो चाहिँ म एउटा मात्र यत्रो थोक मात्र किन्नुलाई नि यहीँ आउँछु त्यता परदेखि, एउटा मात्र एक झोलै भन्नु त्यो हुँदैन नि त।
हो। होइन, अलिक सस्तै पसल हो नि त यो, एकदम सस्तो पसल हो कि।
मिलाएर 10 एउटा सामानमा 5-10 रुपियाँ पनि कहाँ पाउनु होइन?
यहाँ भनेको भोला फेरि खानु पाइन्छ, भोला फेरि खानु पाइन्छ।
सबै लाइन लाग्छ नि भोला फ्री भनेर उता फेरि लाइन लाग्ला नि।
ओ आइसक्यो भोला खाने कि चुरोट खानु?
भोला खानु फेरि आउनु पऱ्यो यता दाजुले भन्नुभयो।
भोला खाउँ, भोला खाउँ, म भोला खान आएको।
तपाईँ चाहिँ के खानु आउनुभयो? भोला खानु फ्रीमा आउनुभयो?
फ्रीमा।
यहाँ फ्री लाइन लाउनु पर्छ है सबैजनालाई,
लाइन त यहाँ
लाइन लाउनु।
के पोका, के को पोका?
अघि पोका।
अयो भ्लग बन्दैछ है, भ्लग बन्दैछ यहाँ।
उही त हो।
अलि ह्यान्डसम भएर आउँ
ह्यान्डसम त अलरेडी नै ह्यान्डसम किन बन्नु पर्यो त होइन?
त्यही त, अनि केलाई ह्यान्डसम हुनु परेको छ र यतिको मान्छे?
केलाई ह्यान्डसम हुनु पर्यो यतिको मान्छे?
होइन, ए पोका भनेको खुवाको।
मान्छेले ह्यान्डसम हुनु, मान्छे ह्यान्डसम हुनु कति टाइम कति पैसा उयो गर्छ होइन?
आँखाले हेर्नु नि, ऐश्वर्या राय अनि त्यसै
मनले ह्यान्डसम हुनु पऱ्यो क्या, त्यो बाहिरी रूपले होइन।
यता भोला फ्रीमा दिने दाजु चाहिँ यता हुनुहुन्छ है।
यहाँ भोला फ्री, सब फ्री हो,
सबै सामान पनि सबै फ्री।
सामान त हुँदैन यहाँ।
हुँदैन अरे, हेर न सामान पनि फ्री भनेको त हुँदैन अरे गाइस।
सरकारले त फ्री दिएको छैन, यहाँ हामीलाई कसले दिन्छ
भोला चाहिँ फ्रीमा, भोला चाहिँ फ्रीमा
यहाँ हाम्रो रमेशले के पो दाजु नाम?
तपाईँ खानुहुन्छ?
ए महेश,
नखाने
अनि नखाने मान्छे।
के भन्छ महेश दाईको पसलमा चाहिँ यहाँ सबै फ्रीमा आउँछ, फ्रीमा छ अरे गाइस। लु फ्रीमा खानु आउनु होला है। यो के भन्छ, कहाँ भन्नु यसलाई के भन्छ?
यो परदेशी होटल अगाडि, सीमा होटल अगाडि।
पेट्रोल पम्पदेखि अलि अगाडि। तपाईँहरूले जक्सन पनि हेरेर भोला खाने मान्छेहरू छ भने चाहिँ फ्रीमा खानु आउनु। गाह्रो छ हौ म त मरेँ हौ। भोला चाहिँ हेर फ्रीमा रे। के छ हालखबर, ठिक छ?
काका तपाईँ नआत्तिनु न, म तपाईँको काम नै बेलुका
के चाहिँ खरो छ अरे?
अस्ति नै ल्याइदिएको सुर्ती नै अझै सकेको छैन अझै पनि।
तपाईँ बेलुका चिया खाने गरी यहाँ आउनु, तपाईँको चिया खाँदै खाँदै काम सकिहाल्छ।
मिठो पनि छ होइन। यहाँ भ्लग खिच्दैछु म चाहिँ।
अनि हामीलाई प्याक गर्नु मात्रै ढिलो हुन्छ।
हाम्रो दाइ चाहिँ कस्टमरसँग बोल्दै हुनुहुन्छ।
भ्याउँदा भ्याउँदा प्याक गर्दै गर्नु पर्यो।
हामी चाहिँ अब यहाँ दोकानमा। अनि मम्मी अल्छी लागेको छ कि छैन हौ?
तपाईँलाई म
छैन? के खाने त अनि?
केही नखाने,
केही नखाने? अनि चिया चाहिँ खाने? चिया चाहिँ
चिया चाहिँ खाने हो अब लगेर पकाएर।
उता पर फुपाकोमा जाउँ न चिया खानु।
होइन, क्याडबरी चाहिँ 20 लगेँ
के भन्दै हुनुहुँदो रहेछ?
15 रुपियाँ।
अल्छी लाग्यो गाइज।
ए हो 5 मिनट।
हामीलाई सुर्ती बेच्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ सामान
खेमठेकले
800 रुपियाँ गाइज, 800 रुपियाँ होइन। मम्मी हैरान भयो है यहाँनिर। गाह्रो छ हौ, गाह्रो छ। फाइनली गाइज मासु आयो, मासु बङ्गुरको मासु आयो। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने भन्ने गीत सुन्नुभएको छ भने तपाईँहरूले यो मासु हेर्नुहोला। र हामी चाहिँ बजारदेखि आइसक्यो गाइज, आएर खाजासाजा पनि खायो। अनि भाँडाकुँडा तपाईँहरूले हेर्नुहोला, अँध्यारो भइरहेको छ, बाहिरको मौसम चाहिँ एकदम गडङ गडङ पानी परिरहेको छ। अब चाहिँ चट्टसँगले यो मासु म पकाउँछु साथीहरू। मेरो चाहिँ अब आजको भ्लग चाहिँ त्यस्तै त्यस्तै नै छ है, हेर्दै गर्नुहोला। अनि मेरो आमाले चाहिँ ल्याउनु भएको रोप्नु भएको प्याजहरू, अनि यो चिया भयो, चियापत्ती। सो बाई, भरे भेटौँ न। फाइनली गाइज, अघि नै तपाईँहरूलाई मैले देखाएको सुँगुरको मासु चाहिँ फाइनली यस्तो भइसकेको छ। धेरै टाइम पछाडि चाहिँ सुँगुरको मासु मेरो किचनमा पाक्दैछ है गाइस। अनि म चाहिँ भान्सा यहाँ छु है। अनि तपाईँहरू पनि सुँगुरको मासु खानु चाहनुहुन्छ भने सम्पर्क राख्नुहोस् है।
यो चाहिँ एकदम धेरै बोसोवाला छ क्या गाइज। त्यही हो, अब मेरो चाहिँ तरकारी पनि रेडी भइसकेको छ है। मासु गाइज, मासु। फाइनली साथीहरू एकदम बबाल खतरा। बाहिरको वेदरको कुरा गर्नुहुन्छ भने पानी परिरहेको छ है। यसलाई यसरी हाल्ने। हेर्नुहोस् साथीभाइहरू, कस्तो लाग्यो त? ल त साथीहरू, आजको दिन मेरो कस्तो के भयो तपाईँहरूलाई मैले जानकारी गराइ नै सकेको छु। त्यही हो, स्कुलमा गयौँ, अफिसमा काम थियो, अरू अरू अफिसमा पनि काम थियो, अनि भाइको एलर्जीको लागि चाहिँ मेडिकल पनि गयौँ। अनि आमा छोरीको एकदम मस्त चलिरहेको छ। सो गाइस, त्यही हो होइन, मैले थोरै थोरै क्लिप्सहरू आजको दिनको मेरो थोरै थोरै राखेको छु, हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। अनि च्यानललाई सब्सक्राइब, यता यो टेबलतिर पनि बडा, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। एउटा चेलीले कोसिस गरिरहेको छ, सो माया गरिदिनुहोस्। अनि मैले चाहिँ आज तपाईँहरूलाई भन्नुपर्छ बाई बाई।